आजको मौसम एकदम रमाइलो छ, मौसम सुहाना एकदम। हेर्नु त आकाशमा बादल छ र वरिपरि हरियाली, कति रमाइलो छ मौसम। हजुरहरूले पनि प्रत्येक मौसमको रमाइलो लिन सक्नुहोला, प्रकृतिको नजिक जानुहोला। र यो आँपको सिजन हो, यो आँपको मौसम हो। र यति बेला हेर्नु त आँपहरू हिजो रातिको हावाहुरीले आँपहरू चारैतिर खसेको छ। आँप खस्या छ यहाँ पुरै आँप खसेरहेछ। यो मेरो बगैँचामा आँपको रुख छ, त्यो रुखमा आँपहरू लटरम्म फल्या थियो र 50% आँप झरेछ। र आँपको अचार हजुरहरूलाई मनपर्छ कि पर्दैन? काँचो आँपको अचार पनि एकदम मिठो हुन्छ। भिटामिन सीको एउटा मुख्य स्रोत पनि हो। अमिलो अमिलो एकदम मिठो हुन्छ। खुर्सानी राखेर, नुन राखेर, जिरा राखेर पिसेर दाल भात तरकारी अनि आँपको अचार एकदम टक टक जिब्रो पट्काएर खान कति मजा आउँछ। हजुरहरू पनि आज जाडो जाडो गरेको छ दाङमा, हेर्नु त उतातिर बादल गरिरहेछ, आकाशमा पुरै बादल छ, बादल छ र एकदम रमाइलो मौसम छ। यो मेरो बगैँचाबाट मैले यो भिडियो हजुरहरूलाई लाइभ देखाइरहेको छु। र पानी छमछम पानी झमझम अलिअलि छिटा आउन लागिसकेको छ, पानीको छिटा आउन लागिसकेको छ। र मलाई यो आँप देखेर एकदम लोभ लाग्यो। हेर्नु त कस्तो राम्रो आँपहरू खसेछ। तर यो काँचो आँप चिन्ता गर्नु पर्दैन, जे हुन्छ राम्रोको लागि नै हुन्छ, जे हुन्छ जिन्दगीमा राम्रोको लागि हुन्छ। जुनसुकै कुरालाई पनि पोजिटिभ रूपमा लिनुपर्छ। र आज यो आँपको अचार, आँपको चटनी टक टक जिउरो पट्काएर दाल भात अचार पनि खानुहोला, बालबालिकाहरूलाई पनि खान दिनुहोला। दालसँग मसुराको दाल, रहरको दाल, जुनसुकै सिमीको दाल, जुनसुकै दाल भयो भने दाल भात अनि हरियो सागसब्जी तरकारी र अचार टक टक ती खानुहोला है। र एकदम रमाइलो मौसम छ आज दाङमा, एकदम हरियाली छ, चारैतिर हरियाली र मौसम एकदम रमाइलो छ, रमाइलो छ, रमाइलो मौसम एकदम रमाइलो, हरियाली छ, चारैतिर हरियाली, मौसम एकदम रमाइलो छ। पूर्वतिर आकाशमा एकदम बादल गरिरहेछ, हेर्नु त बादल छ, बादल छ आकाशमा बादल। यो आँपको रुखहरू र यहाँ आँप झरेर लोभलाग्दो आँपहरू छ। म आँप टिप्दैछु। आज आँपको अचार भात दाल तरकारी खानु होला हजुरहरूले पनि है। धन्यवाद छ सबैजनालाई, नमस्ते। 13 महिनाको बेबीलाई कति दिनसम्म फिभर आएको बेला ड्रप निको दिने भन्ने लेख्नु रहेछ। ड्रप निको 3 दिन जति दिनुभयो भने ठिक भएन भने डाक्टर साहबलाई देखाउनु होला हजुर। 6-6 घन्टामा सिटामोलको थोपा दिनु होला है। नमस्ते डाक्टर, गुड मर्निङ। सन्देशजीलाई पनि नमस्ते, भूपेन्द्र साईजीलाई दिए डाक्टर नमस्ते, नमस्ते। सङ्गीताजीलाई नमस्ते, सबैजनालाई नमस्ते, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस्। र यो मैले म्याक्सिमम समय बिताउने हट हो यो। बिरामी पनि मैले बेला बेलामा यो हटमा चेक गर्ने गर्छु। यो मेरो घरको अगाडिको हट हो र वरिपरि यो बगैँचा छ, आनन्दमय छ यहाँभित्र। हजुरहरू पनि कहिले दाङ आउनुभयो भने आउनु होला, एकदम रमाइलो छ। आज दाङको मौसम पनि एकदम रमाइलो छ र समय बलवान हुन्छ, समय इम्पोर्टेन्ट हुन्छ, प्रत्येक सेकेन्ड महत्त्वपूर्ण हुन्छ। जिन्दगीको प्रत्येक सेकेन्डलाई महत्त्वसँग लिनुहोला। र समय एकदम बलवान छ, समय एकदम दौडिरहेछ र हामीले प्रत्येक सेकेन्डलाई महत्त्व बुझ्नुपर्छ। र हेर्नु त आनन्द लिन सक्नुहोला, प्रत्येक मौसमलाई आनन्दमय लिन सक्नुहोला। यो पश्चिमतिर आकाशमा बादल छ, यो दाङ भ्याली पहाडहरू देखिरहेछ, यो तुलसीपुरको यो बजार र एकदम रमाइलो छ, मौसम एकदम रमाइलो छ, रमाइलो मौसम, रमाइलो मौसम। सबैजनालाई शुभ दिन, सबैको जय होस्। पानी पर्न लाग्यो, अब म भित्र गएँ है, पानी पर्न लाग्यो, म हटमा गएँ। अब हटमा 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 के छ त? यहाँ वाटरमेलन मलाई पर्खेर बसिरहेको रहेछ। र यो वाटरमेलन यो हाम्रो गुरुबा हुनुहुन्छ। नमस्ते हजुर। ल चमन गुरु, हजुरलाई हाम्रो प्रशिक्षक पनि हुनुहुन्छ उहाँ, उहाँलाई पनि शुभ बिहानी। अब म यो वाटरमेलन खाँदैछु, हजुरहरूले पनि मौसम अनुसारको फलफुलहरू खानुहोला। मौसम अनुसारको वाटरमेलन यो एउटा पानीको मुख्य स्रोत हो। पानीको एउटा मुख्य स्रोत हो। 90% यसमा पानी हुन्छ। फाइबरले भरिपूर्ण हुन्छ यो। भिटामिन सीको एउटा स्रोत हो। एन्टिअक्सिडेन्टले भरिपूर्ण हुन्छ यो। ब्लड प्रेसरलाई कन्ट्रोल गर्न महत्त्वपूर्ण भूमिका खेल्छ यसले। हेर्नु त प्रकृतिले हामीलाई कस्तो फलफुल दिएको हुन्छ। जुन फलफुल चाहियो त्यो मौसममा त्यो फलफुल। अहिले गर्मी दिन छ, बालबालिका, सुत्केरी आमा, गर्भवती आमालाई यसको जरुरी छ। मैले हजुरहरूलाई लोभ्याउन खोजेको होइन, यो फलफुलको बारेमा मैले बोल्नै पर्ने हुन्छ। मेरो काम हजुरहरूलाई स्वास्थ्य सम्बन्धी परामर्श दिने हो र मौसमलाई, प्रकृतिलाई, फलफुललाई एकदम चिन्नुपर्छ हजुर, चिन्नुपर्छ। मौसम अनुसारको फलफुल, प्रकृति अनुसारको मौसम र त्यो मौसम अनुसारको फलफुल ढुक्क भएर सुत्केरी आमा, गर्भवती आमा र बालबालिकाले खानुहोला। पानी पानी छ यसमा एकदम। हेर्नु त कति सुरक्षित फल छ यो। यो बन्द फल हो, खरबुजा, वाटरमेलन।
Mac problem. Just take a
Gopal दर्शन बिनाछु ल, गोपाललाई पनि दर्शन, प्यारो भाइलाई। सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। र म यति बेला मेरो घरमा हजुरहरूसँग यो वाटरमेलन खाँदै हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। आज जाडो गरिरहेको छ हेर्नु त, मैले यो ट्र्याक सुट लाउँदा पनि जाडो छ, एकदम जाडो जाडो गरिरहेको छ। यस्तो गर्नु कति रमाइलो छ, दाङको बात, यो हावापानी एकदम रमाइलो छ। जितेन्द्रजीलाई पनि नमस्ते, सबैजनालाई नमस्ते। हजुरहरू पनि कहाँ कहाँबाट जोडिनु भएको छ एकपल्ट सबैजनाले लेख्नुहोस् त, हजुरहरूको एड्रेस लेख्नु त। बच्चाहरूलाई एकदम मनपर्छ वाटरमेलन, हजुरहरूले पनि दिनुहोला। लक्ष्मीजीले सिड्स खानुहोला। लक्ष्मीजी, सिड्समा फाइबर हुन्छ र प्रोटिनले भरिपूर्ण हुन्छ। हेर्नु त यी मैले सिड खाइरहेको छु, यसको गेडा खानु होला यी। हेर्नु त यी गेडा हेर्नु है। कराम कराम गरेर खानुला। अहिले एउटा दाङको काँक्रो कराम करामवाला गाना छ नि त, हाम्रो दङ्गालीले गाउनु भएको, कति त्यो पपुलर भएको छ, त्यो गाना पनि सुन्नु होला। डाक्टर, मेरो बाबुको अन्डकोष सुन्निएको छ अनि डाक्टर नवराजले 14 इयर्समा अपरेसन गर्नुपर्छ भन्नुभएको छ, यसको केही सुझाव दिनुहुन्छ भनेर लेख्नु भएको छ। डाक्टर साहबले, डाक्टर नवराज केसीले, हजुर सुर्खेतबाट रहेछ होइन भूपेन्द्र शाहीजी, डाक्टर नवराज प्यारो भाइ डाक्टर नवराजलाई पनि म यति बेला हेलो भन्न चाहन्छु, हेलो भनिदिनु होला। र डाक्टर साहबले भन्नुभएको छ नि ढुक्क भएर डाक्टरको सल्लाह अनुसार अपरेसन गराउनुला। एकदमै बच्चालाई माया गर्ने डाक्टर साहब हुनुहुन्छ उहाँ, एकदम पपुलर डाक्टर हो, सुर्खेतीको मन मनमा बस्नुभएको। त्यही भएर कर्णाली प्रदेशको प्रायः जसो बालबालिका उहाँले चेक गर्ने गर्नुहुन्छ। त्यसको लागि पनि भूपेनजीलाई धन्यवाद छ उहाँको नाम यहाँ लिनुभएकोमा। र ढुक्क भएर देखाउनु होला। भूपेन्द्रजीले डाक्टर नवराज केसीको कुरा गर्नुभएको हो, सुर्खेतको होइन त? ल ल धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। यहाँनिर हुरी बतास आउनलाई फेरि भाग्नुपर्ने हुन्छ, त्यही भएर अहिले म हजुरहरूसँग छुट्टिनु पर्ने भयो। र यसको गुड मर्निङ सर, म साउदीदेखि हेर्दैछु हजुर लेख्नु भएको रहेछ, ल धन्यवाद छ। साउदीमा पनि वाटरमेलन पाइन्छ, खानु होला है। ल हजुरहरूले मलाई माया गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, त्यसको लागि म हजुरहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हजुरको चित्त एकदम शुद्ध होस्, चित्त एकदम शुद्ध होस्, बोली बुद्धको जस्तो होस्, बोली बुद्ध होस्, चित्त शुद्ध होस्। त्यही दुईटा कुरा हजुरहरूलाई आज सिकाउँछु मैले है। जिन्दगीमा त्यो कुरा, यो मुखबाट मिठो बोली बोल्नुहोला र प्रत्येक हजुरले गर्ने क्रियाकलाप आफ्नो शिशुको लागि, आफ्नो नाति पनातिको लागि सम्झेर गर्नुहोला। मेरो बच्चा 3 महिनाको भयो, 13 दिन यता दिशा गरेको छैन भनेर लेख्नु भएको छ। बच्चाहरूले दिशा बार्छ, दिशा बार्दैमा चिन्ता गर्नु पर्दैन। रोमानियाबाट हेर्दैछु, सुन्दैछु नगेश लामिछानेजी, धन्यवाद छ। गुड मर्निङ डाक्टर साहब फ्रम काठमाडौँ, माधुरी शर्माजीलाई नमस्ते। ल हेर्नु त प्रकृति कति रमाइलो छ, यो बच्चा खेलिरहनु भएको छ यहाँनिर, कति रमाइरहनु भएको छ, प्रकृति मौसम कति रमाइलो छ। र सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। म यसरी नै बेलामा जोडिनेछु। हजुरको बोली बुद्ध छ डाक्टर भनेर लेख्नु भएको रहेछ माधुरीजीलाई, हजुरलाई हृदयदेखि धन्यवाद छ, धन्यवाद। हजुरको बोली पनि, हजुरको मन पनि, हजुरको चित्त पनि त्यत्तिकै शुद्ध छ। धन्यवाद जितेन्द्रजीलाई धन्यवाद। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। हजुरहरूले मलाई माया गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ। संसारभरिबाट 10 लाखभन्दा बढी अभिभावकज्यूहरूले मलाई फलो गर्नुभएको छ। हजुरहरूले युट्युबमा गएर पनि डाक्टर किशोर खत्री छ, त्यो च्यानल सब्सक्राइब गरेर हेर्नुहोला। र मैले हजुरहरूलाई नै काम लाग्ने स्वास्थ्य सम्बन्धी आमा बुवा, हजुरबुवा हजुरआमाहरूलाई काम गर्ने भिडियो राखिदिरहेको हुन्छु। अपरेसन गरिसकेपछि निसन्तान समस्या त हुँदैन, यो गलत कुरा हो भूपेन्द्रजी। धेरैलाई लाग्छ हर्नियाको अपरेसन गरेपछि सन्तान हुने प्रक्रियामा केही समस्या हुन्छ कि भनेर, त्यस्तो होइन। त्यसले स्वास्थ्यमा कुनै पनि असर गर्दैन। तर हर्नियाको अपरेसन नगरेपछि कहिलेकाहीँ आन्द्रा आएर अट्किने डर हुन्छ, त्यति बेला झन् खतरा हुन सक्छ। त्यही भएर डाक्टर साहबले यदि अपरेसन गर्ने भन्नुभएको छ भने ढुक्क भएर अपरेसन गरेर आउनु होला है त। धन्यवाद सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। फेरि पनि समय मिल्यो भने म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिनेछु। हजुरहरूले मेरो कुरा सुनिदिनु भयो, त्यसको लागि सबैजनालाई हृदयदेखि धन्यवाद छ।